विजय गराउनुहोस्। हिजो पनि यो वार्डले तपाईँको नेपाली काङ्ग्रेसलाई 5वटै तह चुनाव जिताइएको छ, सदस्यहरू वडाध्यक्ष जिताएको र मेयरमा पनि अत्याधिक बहुमतले यो वार्डबाट पठाएको छ र भोलि पनि त्यही गर्नुहुन्छ भने मैले पूर्ण विश्वास पनि ल्याएको छु। भर्खरै मैले यहाँ अहिले सुने, यही वार्डमा पनि दुई दुईजना वडा सभापतिहरू दाईहरूले वडा अध्यक्षमा घोषणा गर्नुभएको छ। यो एउटा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो र स्वाभाविक रूपमा जसले पनि आफ्नो उम्मेदवारी घोषणा गर्न पाउनुहुन्छ, त्यो टिकट दिने नदिने भन्ने कुरा पछाडि त्यो नेतृत्व कुरा हुन्छ। त्यसै गरी मैले पनि अस्ति फागुन 7 गते नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 6 को क्षेत्र सभापति हुँ, यो नगरको मेयरको टिकट पाउनुपर्छ भन्ने मैले आफ्नो विचार व्यक्त गरेको छु। दिन नदिन त नेतृत्वको कुराहरू हो र वडाको कुरामा के हुन्छ भने टिकट कसलाई दिने नदिने भन्ने कुरामा क्षेत्र सभापतिको अहम भूमिका रहन्छ। त्यो कुरा मैले हेर्नुपर्ने कुरा रहन्छ। मैले पटक पटक भन्ने गरेको छु, जो साथीहरू प्रत्येक कार्यकर्ता घरमा पुगेका छन्, जो साथीहरू हरेक कुरा साथीहरूको दुःख सुखमा पुगेका छन्, त्यस्ता नेतृत्वहरूलाई टिकट दिने गर्दछ। यहाँनिर नेताको नजिक भएर कसको नजिक भएर हुनेवाला छैन। हिजो पनि हामीले साथीहरूलाई टिकट दिएका हौँ। हिजो साथीहरूले टिकट पाउँदा पाउँदै नेतृत्वसँग कतिको विकास निर्माणका कामहरूमा उहाँको टोलको कुराहरूमा समस्या कतिको कुरा नेतृत्वसँग छलफल गर्यो भन्ने कुरा आएको छ। यहाँ केही कुरा पहिले के भन्छ भने काङ्ग्रेसले नै व्यक्तिले जितेको भन्ने पनि कुरा थियो। यी कुराहरूलाई मध्यनजर गरेर भोलि क्षेत्र सभापतिको हैसियतले यो वार्डका नेता हुनुहुन्छ आदरणीय रमेशजङ राईपछि उहाँसँग सरसल्लाह गरेर को को साथीहरू हुनुहुन्छ, आज दुईजनाको सुन्दैछु, भोलि 3जना पर्सि 4जना हुनु धेरै साथीहरू आउनु होला। ती कुरालाई मध्यनजर हामीले टिकट वितरण गर्ने काम गर्छौँ। किनभने मैले हिजो पहिले पनि अहम भूमिका थियो, म 8 नम्बर क्षेत्र सभापति हुँदा मेरो अहम भूमिका थियो, टिकटको सिफारिस अन्तिम सिफारिस गर्ने मै थिएँ र भोलि पनि तपाईँको 6 नम्बरको क्षेत्र सभापति हो, यो वार्डको टिकट सिफारिस गर्ने अन्तिम जिम्मेवारी मेरै रहन्छ। तर यो मेयरको कुरामा हो भने मभन्दा मातृ निकायले गर्न चाहन्छु। भोलि म पनि छु, भक्ति दाई पनि हुनुहुन्छ, अरू को जो पनि हुनसक्छ, प्रजातान्त्रिक पार्टी हो, सबैले आफ्नो इच्छा व्यक्त गर्नु पाउनुहुन्छ। र आदरणीय साथीहरू, म के कुरा चिर्न पनि चाहन्छु भने हिजो भक्ति दाईले उम्मेदवारी घोषणा गर्दा गर्दै केही साथीहरूले पत्रिकामा लेख्नु भएको थियो देवराज तामाङले भक्ति सिटौलालाई धोका दियो भनेर। म साथीहरूलाई, आदरणीय पत्रकार मित्रहरूलाई के भन्छ, तपाईँहरूको बुझेर पत्रकारिता तपाईँ गर्नुहोस्, यो पित पत्रकारिता नगरिदिनु पनि विनम्र अनुरोध गर्न चाहन्छु। हिजो तपाईँको मेयरको टिकट लिने सिलसिलामा सबैभन्दा बढी भक्ति सिटौला बोकेर देवराज तामाङ काठमाडौँ कुदिएको थियो। टिकट माग्ने सिलसिलामा मैले पार्टी सभापति आज हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, फेरि उहाँले दोस्रो काल पार्टी सभापति हुनुहुन्छ, उहाँलाई मैले भने भक्ति सिटौलालाई टिकट दिनुहोस् भन्दा उहाँले भन्नुभयो यसपालि दिन सकिँदैन भनेर मैले भने दाइ तपाईँलाई टिकट दिन सकिँदैन, अब के गर्ने, बस्नुभन्दा लाग्नु उचित हुन्छ भनेर दाइले बस्छु भन्नुभयो, म लागेँ। यता स्थानीय तहको निर्वाचन सकियो, प्रदेशको कुरा आयो। प्रदेशको कुरामा पनि म पनि प्रदेशको टिकट दौड्दा म कुदेको थिएँ नेतृत्वहरूसँग। नेतृत्वले भने यो मेयरको कुरामा हो भने मभन्दा मातृ निकायले गर्न चाहन्छु। भोलि म पनि छु, भक्ति दाई पनि हुनुहुन्छ, अरू को जो पनि हुनसक्छ, प्रजातान्त्रिक पार्टी हो, सबैले आफ्नो इच्छा व्यक्त गर्नु पाउनुहुन्छ। र आदरणीय साथीहरू, म के कुरा चिर्न पनि चाहन्छु भने हिजो भक्ति दाईले उम्मेदवारी घोषणा गर्दा गर्दै केही साथीहरूले पत्रिकामा लेख्नु भएको थियो देवराज तामाङले भक्ति सिटौलालाई धोका दियो भनेर। म साथीहरूलाई, आदरणीय पत्रकार मित्रहरूलाई के भन्छ, तपाईँहरूको बुझेर पत्रकारिता तपाईँ गर्नुहोस्, यो पित पत्रकारिता नगरिदिनु पनि विनम्र अनुरोध गर्न चाहन्छु। हिजो तपाईँको मेयरको टिकट लिने सिलसिलामा सबैभन्दा बढी भक्ति सिटौला बोकेर देवराज तामाङ काठमाडौँ कुदिएको थियो। टिकट माग्ने सिलसिलामा मैले पार्टी सभापति आज हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, फेरि उहाँले दोस्रो काल पार्टी सभापति हुनुहुन्छ, उहाँलाई मैले भने भक्ति सिटौलालाई टिकट दिनुहोस् भन्दा उहाँले भन्नुभयो यसपालि दिन सकिँदैन भनेर मैले भने दाइ तपाईँलाई टिकट दिन सकिँदैन, अब के गर्ने, बस्नुभन्दा लाग्नु उचित हुन्छ भनेर दाइले बस्छु भन्नुभयो, म लागेँ। यता स्थानीय तहको निर्वाचन सकियो, प्रदेशको कुरा आयो। प्रदेशको कुरामा पनि म पनि प्रदेशको टिकट दौड्दा म कुदेको थिएँ नेतृत्वहरूसँग। नेतृत्वले भने देवराज तिमीलाई टिकट दिनु सकिँदैन, त समानुपातिकमा बस भन्नुभयो। मैले भने छातीमा लाँदा बोल्नुपर्छ, दाइ म प्रदेश टिकट म तपाईँसँग म समानुपातिक म चुनाव लड्छु, दिनुहुन्छ चुनाव दिनुहोस्, समानुपातिक म लड्दिनँ। मेरो बुवासँग राजनीति गरेको मान्छे, मेरो बुवासम्मको मान्छे आदरणीय भक्तिराज सिटौला तपाईँ टिकट दिनुहोस्, मलाई चाहिएन मैले भने, एउटा खुला छातीले दिल गरेर मैले भने। तर नेतृत्वले भने यहाँ अहिले टिकटको वितरण गर्ने प्रक्रिया पनि यो जातीय तपाईँको यो छ, खस उहाँ हुनुहुन्छ त जनजाति परिस जनजातिबाट दिन सकिन्छ, खसारेर धेरै मान्छे छन्, उहाँलाई आउँदैन त बस भन्दा भन्दै मैले होइन मलाई होइन भक्ति सिटौला गर्नुहोस् भने, तर भक्ति दाइले केही पनि बोलिदिनु भएन। आज म सांसद हुने होला, सांसद हुनु छैन, तर त्यसमा पनि मलाई गुनासो छैन। तर के छ भने देवराज तामाङले जुन एउटा धोका दियो भन्ने कुरा चाहिँ गलत कुरा हो। देवराज तामाङले जो जो यो नगर कमिटीबाट नामहरू सिफारिस भएर आउँछ, देवराज तामाङको क्षेत्र कमिटीले निर्णय गर्ने कुरा होइन। देवराज तामाङले सहरसहित तपाईँको मातृलिङ्गलाई पठाउने हो। जुन बेला त्यो पठाउने बेलामा मैले कसैको नाम काटेँ, भक्ति सिटौला काटेँ या बेसी कसैको नाम काटेँ, त्यतिखेर मैले साथीहरूलाई धोका दिए हुन्छ, त्यता साथीहरूलाई मैले गद्दार गरे हुन्छ। तर म क्षेत्र सभापति भएको हैसियतले जो जो साथीभाइहरू आउनुहुन्छ उहाँहरूको सबैको नाम म जुन तहबाट आउँछ मभन्दा आफ्नो नेतृत्व।
माथिल्लो तहलाई मैले सिफारिस गर्ने तपाईँलाई एउटा प्रतिबद्धता पनि गर्न चाहन्छु। र म कसैको नाम काट्ने पक्षमा पनि छुइनँ, म काट्दा पनि काटेको नि सबै प्रजातान्त्रिक अभ्यास गर्ने हो, सबैजनाले आफ्नो उम्मेदवारी घोषणा हो, त्यो काटेर कोहीलाई तल कोहीलाई माथि गर्ने मेरो कुनै यो पनि नैतिकता पनि छैन र म त्यो गर्ने हैसियतमा पनि छुइनँ। र म धेरै लामो कुरा गर्न चाहन्न, तपाईँको समय पनि यो भइसकिसकेको छ। जो जो साथीहरूले अहिले भर्खर टोल समितिको जिम्मेवारी लिनु भएको छ त्यो साथीहरूलाई म विनम्र छु भने जसरी हिजो तपाईँले वार्डमा चुनाव जिताउनु भयो त्यसरी नै भोलिको चुनाव पनि तपाईँले जिताउनु पर्ने तपाईँहरूको एउटा काममा जिम्मेवारी आएको छ। तपाईँले वडालाई मात्रै होइन, तपाईँहरूको सहयोगले, तपाईँहरूको लगनशीलताले, तपाईँहरूको मेहनतले तपाईँको नगरपालिकामा जिताउनुपर्छ। नगरपालिका जोसुकै उम्मेदवार आउँछ, नेपाली कहाँबाट आउँछ मभन्दा आफ्नो नेतृत्व माथिल्लो तहलाई मैले सिफारिस गर्ने तपाईँलाई एउटा प्रतिबद्धता पनि गर्न चाहन्छु। र म कसैको नाम काट्ने पक्षमा पनि छुइनँ, म काट्दा पनि काटेको नि सबै प्रजातान्त्रिक अभ्यास गर्ने हो, सबैजनाले आफ्नो उम्मेदवारी घोषणा हो, त्यो काटेर कोहीलाई तल कोहीलाई माथि गर्ने मेरो कुनै यो पनि नैतिकता पनि छैन र म त्यो गर्ने हैसियतमा पनि छुइनँ। र म धेरै लामो कुरा गर्न चाहन्न, तपाईँको समय पनि यो भइसकिसकेको छ। जो जो साथीहरूले अहिले भर्खर टोल समितिको जिम्मेवारी लिनु भएको छ त्यो साथीहरूलाई म विनम्र छु भने जसरी हिजो तपाईँले वार्डमा चुनाव जिताउनु भयो त्यसरी नै भोलिको चुनाव पनि तपाईँले जिताउनु पर्ने तपाईँहरूको एउटा काममा जिम्मेवारी आएको छ। तपाईँले वडालाई मात्रै होइन, तपाईँहरूको सहयोगले, तपाईँहरूको लगनशीलताले, तपाईँहरूको मेहनतले तपाईँको नगरपालिकामा जिताउनुपर्छ। नगरपालिका जोसुकै उम्मेदवार आउँछ, नेपाली काङ्ग्रेसको उम्मेदवार आउने हो, भोलि प्रदेशमा आउनुपर्छ। किनभने हिजो हामीले प्रदेशमा चुनाव जितायौँ, प्रतिनिधि सभामा हार्यौँ, हाम्रै कारणले हारेका छौँ, त्यसको जिम्मा हामीले लिनुपर्छ र त्यो प्रतिनिधि सभामा चुनाव जिताउने तपाईँहरूको जिम्मेवारी भएको हुनाले सम्पूर्ण साथीहरूलाई एकताबद्ध भएर लागिदिनुहोस्।
नमस्कार सबैजनालाई।
र जुन एउटा साथीहरूलाई अर्को एउटा म कुरा गर्न चाहन्छु, हिजो मैले सुन्न आएँ तपाईँहरूको 3 नम्बर वार्डमा मेरो नाममा पनि विवाद भयो बोलाउने नबोलाउने कुरामा। तपाईँहरूलाई एउटा केही स्पष्ट बनाउन चाहन्छु, म क्षेत्रीय सभापति हुँ, मेरो अधिकार छ कुन कुन वार्डमा कुन कुन टोलमा के के काम भएको छ तपाईँले त्यो मलाई जानकारी गराउनु पर्दछ। मैले तपाईँलाई पत्र काटेको छु, तपाईँहरूको टोलमा जति सक्दो चाँडो यदि यो मितिसम्म तपाईँहरूले टोल समिति गठन गर्नुहोस् भनेर गरेको छु। त्यति मात्र नभएर मैले यो तपाईँहरूको वार्डमा प्रतिनिधि पठाउन सक्दछु, तर मैले त्यो गरेको छुइनँ। परिस्थिति आयो भने त्यो पनि गर्नुपर्ने अवस्था आउँछ र तपाईँहरूले जानकारी गराउने कुरा हो, म आउँ या नआउँ, मैले या कुनै प्रतिनिधि पठाउँछु या म स्वयं सहभागी हुन्छु, तर तपाईँहरूले यो बोलाउने कुरामा तपाईँहरूले छेकबार नगर्नुहोस्। म साथीहरूलाई विनम्र अनुरोध मैले के भन्ने गरेको छु भने पार्टी त होला, दुईवटा समूह होला, तिनवटा समूह, चारवटा समूह होला। हिजो शेरबहादुर टिमबाट पनि विमला दिदी उठ्नु भएको थियो, कोइराला टिमबाट डाक्टर शेखर कोइराला प्रकाश माने उठेको थियो, तर सभापति त शेरबहादुर भयो, हामी सबैले सभापति शेरबहादुरलाई मान्नुपर्छ। त्यसै गरी हिजो हामी दुईवटा समूहबाट चुनाव लड्यौँ, चाहिँ म क्षेत्र सभापति हुँ, मेरो त्यति एउटा अधिकार हो। र मैले के भन्न चाहन्छु भने हिजोको अधिवेशन ताका भएको समूहलाई बिर्सेर नेपाली काङ्ग्रेस एक ढिका भएर अगाडि हिँड्नुपर्छ भन्ने मेरो चाहना छ। तर साथीहरूले दुवै वार्डका दुईवटा नेतृत्वलाई सँगै नराखेर आफू आफू खेल्ने एउटा जुन कोसिस, एउटा चेष्टा गर्नुहुन्छ त्यो अत्यन्त घातकपूर्ण छ। त्यो काम बिल्कुल बन्द गर्नुहोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। यसले गर्दा समग्र तपाईँहरूलाई फाइदा होला तर नेपाली काङ्ग्रेसलाई घाटा हुन्छ। त्यो घाटा हुने काम नगर्नुहोस्। तपाईँहरूले जति सक्दो नेतृत्वलाई एक ठाउँमा उभ्याउने प्रयत्न गर्नुहोस्। भोलि नेतृत्व एक ठाउँमा उभिनु सकेन भने त्यो हामी नेतृत्वको कमजोरी हुन्छ, त्यतिखेर हामी नेतृत्वले जिम्मेवारी लिनु पर्दछ। तर ती अधिवेशनको अर्कै कुरा तपाईँले गरेर नेतृत्वमा फाटो ल्याउनु भयो भने त्यसको दुष्परिणाम तपाईँले भोग्नुपर्छ भन्न पनि चाहन्छु। र आदरणीय साथीहरू, अन्तमा जो टोल समितिको जिम्मेवारी लिनुभएको छ उहाँहरूलाई सफलताको शुभकामना, उहाँहरूको कार्यकाल सफल रहोस् भन्दै तपाईँहरूमा जोड बिदाउन चाहन्छु। धन्यवाद। जय नेपाल।